Welcome to Hamro Vlog. Today we are going to Castle Point. Enjoy our vlog.
यहाँ जनता तयारी गर्दैछन् के कसरी भिडियो बनाउने, टिकटक बनाउने भनेर।
मिडलमा होइन नि त, ट्रान्जिसन हो नि त। ठ्याक्क कसो गर्ने भन्दाखेरि यहाँ ठ्याक्क तिमीले मलाई हेर्ने।
अब कोही कोही चाहिँ यहाँनिर टिकटक बनाउन अझै पनि व्यस्त, बाहिर गइकन टिकटक बनाउने सल्लाह हुँदैछ। अहिले बिहानको कति बज्यो? बिहानको 9:30 बज्न लागिसक्यो। अब एउटा टिकटक ट्रान्जिसन बनाउने भन्ने कुरो यहाँ हुँदैछ। ठिकै छ, जनताको रहर पनि पुरा गरिदिनु पऱ्यो नि त। अब हामी यहाँनिर एकदम रेडी हुँदैछौँ। यहाँ हाम्रो प्रिन्सेस फोटो भिडियो बनाउन एकदम व्यस्त, यता हाम्रो अर्को प्रिन्सेस सबै सामानहरू रेडी गरेर डिकीमा सबै सामानहरू हालेर
अहिले खाने होइन नि, भरे खाने।
अब हामी लगभग लगभग यहाँबाट हिँड्ने तयारीमा छौँ। आजको हाम्रो यात्रा भनेको अघि मैले जनाइसकेको छु, क्यासल पोइन्टसम्मको रहनेछ। क्यासल पोइन्टमा आशा छ कि आज हामीले डल्फिन देख्न सक्छौँ कि भन्ने। डल्फिन देख्न सकिएन भने पनि सिलसम्म देख्यो भने पनि आजको यात्रा साँच्चै नै सफल भएको हामीले मान्नुपर्ने हुन्छ। यहाँ हाम्रो जनतालाई यो DJI Osmo 6 चलाउन सिकाउनु पर्नेछ। त्यसो गर्दा म ड्राइभिङ गर्दा पनि भिडियोहरू लगातार
Why am I going out to eat now?
खिच्नुहुन्थ्यो।
के मजा हुन्छ?
भनेपछि अहिलेको समय भएछ कति बजेछ भन्दाखेरि 9 बजेर 42 मिनट गएछ।
I can eat when it's hot.
म यहाँ मेरो जनतालाई यो DJI Action 6 चलाउन सिकाउँदैछु, कसरी चलाउने भनेर। अब हामी घरबाट निक्लिँदैछौँ। आज हाम्रो यात्रा अघि मैले बताइसकेको छु, क्यासल पोइन्टसम्मको रहनेछ। वेदर ठिकै छ, खासै त्यस्तो पुरै उग्रेको त छैन, तर पानी चाहिँ छैन, आज क्लाउडी देखाएको छ। क्यासल पोइन्टको वेदर 2 बजीदेखि यता चाहिँ निकै राम्रो देखाएको छ। आशा गरौँ हाम्रो आजको यात्रा धेरै सहज हुनेछ भनेर मैले आशा लिएको छु।
नानीलाई के भन्नु त?
So आज अलिकति क्लाउडी छ, 2 बजेमा सानी छ, अनि क्यासल पोइन्टमा हामी बिचमा खेल्ने हो। अनि हामी त बिचमा हामी समुद्रमा हामी वाटर चार्ज गर्छौँ। अनि पहिलाबाट हामी पिज्जा किनेको।
ट्याङ्क फुल गरिन्छ, किनभने क्यासल पोइन्टको एरियामा पेट्रोल स्टेसन त्यति प्रशस्त पाइँदैन, पाए पनि त्यहाँ पेट्रोल धेरै नै एक्सपेन्सिभ हुन्छ। अब टन्नसँगले ग्यास भर्ने हो गाडीमा, त्यसपछि मजासँगले नयाँ बाटो हुँदै हामी मास्टरटन हुँदै क्यासल पोइन्ट जाने हो। साथीहरू इन्जोय the vlog, अन्तिमसम्म हेरिदिनु है भ्लग चाहिँ ल। यहाँबाट मजाले परको सिन देखिँदैछ, त्यो विन्ड फार्म मजाले यहाँबाट देखिँदो रहेछ। हामी त्यो विन्ड फार्म हुँदै आज मास्टरटन जान्छौँ अनि मास्टरटनबाट चाहिँ हामीहरू क्यासल पोइन्ट जान्छौँ। हाम्रो केपी ओलीको पनि सपना हावाबाट बिजुली भनेको यही हो। केपी ओलीजीले पनि कतै देख्नु भएको थियो होला के, चट्टसँगले हावाबाट बिजुली निकालेको सम्भव असम्भव छैन, नेपालमा एकदमै सम्भव छ। यहाँ त गर्दा हुन्छ, यहाँ राम्रो आउँदो रहेछ है। यहाँबाट पनि विन्ड फार्म राम्रोसँगले देख्न सक्नुहुन्छ। यो मनावाटो रिभर, मनावाटो रिभरको हामीहरू पुल क्रस गर्दैछौँ। जताततै हरियाली। अहिले डिसेम्बरको महिना समर हो न्युजिल्यान्डमा, समर टाइम एकदमै हरियाली हुन्छ। अब हामी नयाँ बाटो हुँदै हामीहरू मास्टरटन जाँदैछौँ। यो बाटो चाहिँ भर्खर खुलेको हो। यो एकदमै राम्रो इन्जिनियरिङ भएको एउटा राष्ट्रिय गौरवको बाटो भन्दा पनि हुन्छ न्युजिल्यान्डको लागि।
हामी नयाँ बाटो प्रवेश गऱ्यौँ। मैले अघि भनिसकेँ, यो राष्ट्रिय गौरवको बाटो हो। यो बन्न करिब हामीलाई 4 वर्ष लागेको थियो यो बाटो कम्प्लिट हुनको लागि। धेरै राम्रो इन्जिनियरिङ भएको बाटो छ। यो बाटो हिँडिराख्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने सिन्धुलीको बाटो हुँदै काठमाडौँ गए जस्तो मलाई फिल हुन्छ कि। एकदमै राम्रो गरी डिजाइन गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। मलाई यो बाटोको भ्लग चाहिँ DJI Osmo DJI Action 6बाट लिने एकदमै ठुलो रहर थियो, आज पुरा हुँदैछ। धेरै नै राम्रो छ। यो भूगोल हेर्दाखेरि चाहिँ लगभग नेपालकै जस्तो भूगोल। यो देख्दा चाहिँ मलाई के लाग्छ भने हामीले पनि नेपालमा यस्तै बाटोहरू बनाउन सकिने रहेछ। यो डाँडाहरू एकदमै मिलाएर काटेको छ, जथाभावी काटिएको छैन। अस्ति मैले नेपाल जाँदा के देखेँ भने बाटाहरू चाहिँ धेरै बनेका छन्, तर समस्या के देख्यो भने जथाभावी ब्लास्टिङ गरेर अनि जथाभावी खोतलेर चाहिँ त्यो बाटो बनाउँदाखेरि के हुन्छ भने झन् पहिरो जाने र वातावरण भनौँ न भूगोल चाहिँ एकदमै कमजोर हुने, माटो कमजोर हुने र बर्खाको बेलामा अत्याधिक पहिरो जाने सम्भावना हुँदो रहेछ। यसरी चट्ट मिलाएर डाँडाकाँडा काटेको छ भने चाहिँ पहिरो जाने पनि सम्भावना भएन।
We're gonna be a hide and legend.
अब यहाँ यो जुन तरिकाले यहाँ डाँडो काटेर बनाएको छ, यो ढुङ्गा एकदमै चट्टान भएको डाँडो हो। यसलाई चाहिँ एकदम हामीले नाइफले एप्पललाई चट्ट काटे जसरी नै काटेर बनाइएको छ यो बाटो। यो चाहिँ अघि हामीले तलबाट देखाएको जुन विन्ड फार्म थियो, त्यो विन्ड फार्मकै बिचबाट लगेको छ। पहिला गोर्सको बाटो जुन थियो खोलाको किनारै किनारा, त्यो बाटोमा अत्याधिक पहिरो गएको कारणले गर्दाखेरि त्यो बाटोलाई बन्द गरेर यो बाइपास रोड भनौँ न अर्को नयाँ बाटो बनाएको हो। यसरी हावाबाट अत्याधिक विद्युत यहाँ उत्पादन गरिएको देखिन्छ। एउटा विन्ड मिलले करिब 400देखि 500 घरलाई पुग्दो रहेछ। अहिले समरको बेला छ न्युजिल्यान्डमा, निकै गर्मी छ।
Hello.
यहाँ पनि एकदमै क्लियर देख्न सकिन्छ। जुन चट्टान थियो, ढुङ्गे चट्टान थियो, त्यो ढुङ्गे चट्टानलाई राम्रोसँग काटेर चाहिँ बाटो निकालिएको छ। यो टेक्नोलोजी चाहिँ हामीले नेपालमा एकदमै प्रयोग गर्नुपर्ने देखिन्छ, किनभने नेपालमा यस्ता धेरै चट्टानहरू छन् र चट्टानलाई यसरी मिलाएर काटेको छ भने चाहिँ कमजोर हुँदैन, भूगोल कमजोर हुँदैन। त्यसो गर्दा बर्खा मासमा पहिरो जाने डर पनि एकदमै कम हुन्छ। साह्रै नै मजाले बर्थडे केक काटे जसरी नै काटिएको छ। कति व्यवस्थित छ। रातिको समयमा हामी यहाँ हेर्दाखेरि यो सबै साइड लाइट बल्छ, त्यसो गर्दा ड्राइभ गर्न हामीलाई एकदमै सजिलो हुन्छ। वान वे छ, एक्सिडेन्ट हुने पनि एकदमै चान्स कम्ती हुन्छ यस्तोमा। साइकलको लागि साइकल लेन छुट्टै बनाइएको छ। यहाँ साइडमा तपाईँले साइकल लेन देख्न सक्नुहुन्छ। साइकल यात्राको लागि साइकल मैत्रीपूर्ण बाटो मान्नुपर्छ यसलाई। राष्ट्रिय योजनाहरू यसरी बनेदेखि साह्रै गौरव हुन्थ्यो। नेपालमा पनि यस्ता बाटाहरू बन्नेछन् भन्ने आशा गरौँ। यो चाहिँ अर्को एउटा सानो सिटी छ, यो पामिस्टन नर्थ छेउको एउटा सिटी हो, यसलाई वुडभिल भनिन्छ। हामी यो वुडभिल हुँदै अब हामी मास्टरटनतिर जाने क्रममा छौँ। पहिला यो वुडभिल आइपुग्न निकै समय लाग्थ्यो। हामीहरू त्यो तल गर्सको बाटो भत्केपछि हामीहरू विन्ड फार्मको बाटो युज गर्दाखेरि धेरै नै समय लाग्थ्यो, बाइपास रोड। तर अहिले जुन यो नयाँ बाटो बनेपछि एकैछिनमा आइपुगिन्छ। पामिस्टन नर्थबाट वुडभिल एकैछिनमा आइपुगिन्छ। हामीहरू मास्टरटन आइसकेको छौँ। यहाँ नानीले पिज्जा खाने भनेर अब पिज्जा अर्डर गर्न हामी यहाँ जाँदैछौँ। मास्टरटन पनि एकदमै राम्रो सानो सिटी हो। हाम्रो पामिस्टन नर्थदेखि मास्टरटन आइपुग्न करिब हामीलाई 1-1.5 घन्टा जति लाग्यो। हामी अलिकति धेरै समय किन लाग्यो भन्दा हामीले बाटोमा पनि भ्लग गर्दै गर्दै भ्लग बनाउँदै बनाउँदै हिँड्यौँ, त्यस कारणले गर्दा अलिकति हामीलाई 1.5 घन्टा जति नै लाग्यो। अब यहाँबाट हामीहरू पिज्जा अर्डर गर्ने, त्यस पछाडि पिज्जा लिएर हामीहरू क्यासल पोइन्ट जान्छौँ। क्यासल पोइन्टमा चाहिँ यहाँबाट 1 घन्टाको बाटो छ। क्यासल पोइन्टमा चाहिँ पिज्जा नपाइने, त्यो सानो ठाउँ भएको कारणले गर्दा केही टेक अवेजहरू मात्रै त्यहाँ पाइँदो रहेछ।
फिस फ्राइजहरू मात्रै पाउने भएकोले गर्दाखेरि पिज्जा यहीँबाट लिएर जाने भनेर सोचेको छौँ हामीले। राम्रो सिटी छ, सानो सिटी चिटिक्क परेको। मलाई चाहिँ यस्तो सानो सिटिजहरू साह्रै साह्रै नै रमाइलो लाग्छ। यस्तो सानो सिटिजहरू देख्दाखेरि मलाई चाहिँ कस्तो फिल हुन्छ भने लाग्छ भने हाम्रो मधुमल्लाको सम्झना आउँछ। मधुमल्ला कहाँ होला भनेर धेरैलाई जिज्ञासा होला। मधुमल्ला जाने भनेको हामीहरू उर्लाबारीबाट हामीहरू सिधै माथि गयौँ भने इलाम जिल्लामा पर्छ मधुमल्ला बजार। त्यस्तै लाग्छ मलाई यहाँ आउँदाखेरि नि। र हामी पिज्जा हट नै होला, यो पिज्जा हट हो र हेर्नुपर्छ। मलाई त यो पिज्जा हट पिज्जा चाहिँ हो, तर पिज्जा हट नै चाहिँ हो जस्तो लागेन। पिज्जा हटै हो रहेछ। हामी यहाँ कन्फर्म गर्दैछौँ। पिज्जा हट यही हो रहेछ। पिज्जा हट लेखेको छ, केही पनि हुँदैन।
Everyone should talk with me, okay? No one talking.
हामी यहाँबाट पिज्जा पिक गरेर अब हामी क्यासल पोइन्टतिर लाग्दैछौँ। यहाँबाट क्यासल पोइन्ट 58 मिनट देखाउँदैछ, 66 kilometre.
200 meters at the roundabout, take the fourth exit and stay on State Highway 2A to Napier.
यता घुम्नु पर्यो।
Weather ठिकै छ, घाम लागेको छ, तर त्यस्तो न्यानो चाहिँ छैन, धेरै न्यानो चाहिँ छैन। डिसेम्बरको टाइममा पनि अलिक चिसै लाग्यो क्या।
हजुर।
डिसेम्बर पनि अन्तिम हुन लाग्यो, अब त तातो हुने नि।
500 meters at the roundabout, continue straight to stay on State Highway
I am so excited to eat pizza and I'm so excited.
Castle Point चाहिँ पुरै चिसो हुनसक्छ।
What about the map? Family
ल।
गाडीहरू यसरी कुनै पनि गाडीहरू चटाएको हुन्छ होइन, गीत गाउन पनि सबै सिकाइदिन्छ, आफूले होसियारी गर्नु हो। मान्छे कुन दिमागमा हुन्छ, के सोचेर आएको हुन्छ, आफ्नो कुरा चाहिँ आफै गरौँ भने जस्तो हो।
Burger.
हँ?
600 meters at the roundabout, take the first exit and stay on
फार्मेसीबाट पनि एउटा दबाई पिक गर्नु थियो, पिक गरियो। हामी भने चाहिँ नेपियर रोडतिर जानुपर्ने रहेछ, अलिक पर पर छुट्टिन्छ पक्कै पनि क्यासल पोइन्टको बाटो। आकाश एकदमै क्लिन देखिएको छ।
It's on the dirty
अहिले यो त होइन, यहाँदेखि उता। नानीको गेम खेल्ने ठाउँ आयो नि त। नेपियर क्यासल पोइन्ट उता भन्ने छ, उतै जानु होला।
क्यासल पोइन्ट चाहिँ यता जानुपर्ने रहेछ। अब हामीहरू लगभग मास्टरटनबाट एक्जिट हुँदैछौँ।
Napier is the top. Mommy,
200 meters, turn right onto Te Awamutu Road, signs for Castle Point, Riversdale.
Not Castle Point, Castle Point.
Turn right onto Te Awamutu Road, signs for Castle Point, Riversdale.
Castle Point भनेको छैन नि, क्यासल भनेर नि, कासल भन्यो त।
Castle Point, yeah.
हामीले त क्यासल पोइन्ट भनेको तर कासल पोइन्ट रहेछ नि प्रोनाउन्सिएसन त।
Yeah.
ल हामी लगभग एक्जिट हुन लाग्यौँ मास्टरटनबाट।
Not Castle Point. It's Castle Point.
Capture गर्ने
ब्लू स्काई आएको छ हो।
This.
It's not bad weather, but it's so beautiful weather today.
But why is it not sunny?
It's sunny.
I cannot see the sun.
माथि आकाश हेर्नुपर्छ
अन्ततः अब आज हामी हाम्रो गन्तव्य क्यासल पोइन्ट आइपुगिसकेको छौँ। मौसमले धेरै नै साथ दिएको छ। यहाँको रमणीय दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। छेउछेउमा पहाड देख्न सक्नुहुन्छ, पहाडको फेदीमा समुद्र। आज थोरै हाई टाइड भएको कारणले गर्दा छालहरू मजाले देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू सर्फिङ गरेको पनि देख्न सक्नुहुन्छ। त्यो परको जुन टावर, व्हाइट टावर छ, त्यसलाई हामी लाइट हाउस भन्छौँ। अब त्यो लाइट हाउससम्म हामीहरू यहाँ छेउछेउबाट हिँड्दै हिँड्दै जान्छौँ र त्यहाँ हामी पुग्छौँ। यहाँ मानिसहरू अत्यन्तै समुद्री छालमा रमाइलो गर्दैछन्। पर्यटकहरू यहाँ छेउमा बसेर आनन्द लिइरहेको देख्न सक्नुहुन्छ। र अघि हामीले जुन मास्टरटनमा ल्याएको पिज्जा थियो, यहाँ हाम्रा आदरणीय भनौँ न सज्जन वृन्दहरू चाहिँ यहाँ पिज्जा एकदम मजासँगले खाइरहनु भएको हुन्छ। मलाई पनि भोकले एकदमै च्यापेको छ, तर म भिडियो बनाउन व्यस्त भएको कारणले गर्दा अहिले एकछिन खानेकुरालाई थाती राखेर मौसम राम्रो भएको बेला भिडियो चाहिँ लिइहाल्नु पऱ्यो भनेर मजासँगले भिडियो लिँदैछु। यो ठाउँमा हामी पहिला 2017मा अन्तिम पटक भनेको हाम्रो 2017मा आएको थियौँ। त्यसपछि 2017देखि अहिले 2025को अन्त्य, करिब 8 वर्षपछि फेरि यो ठाउँमा आउँदा धेरै नै मन खुसी भएको छ। व्यवस्थित अलिक थिएन यहाँनिर, यो छेउको रोडहरू पनि पिच भएछ, परैसम्म पिच भएछ। हामी पहिला आउँदाखेरि लो टाइड थियो, त्यस कारणले हामी यो जुन बिच छ यो बिचबाट बलुवा टेक्दै हामी हिँडेको मलाई अनुभूति छ। तर अहिले छेउछेउबाट राम्रोसँग बाटो व्यवस्थित ढङ्गले बाटो बनेछ, साह्रै खुसी लाग्यो। न्युजिल्यान्ड वास्तवमै प्रकृतिले भरिपूर्ण देश हो। यहाँको मुख्य आय स्रोत भनेको पर्यटक पनि हो। अब हामी यहाँ खाजा खाएर हामी वकिङ गर्दै गर्दै त्यो लाइट हाउससम्म जान्छौँ र सम्पूर्ण भिडियो हामी यहाँ हजुरहरू समक्ष हामी प्रस्तुत गर्छौँ। कतै नजानु होला, राम्रोसँग हेरिदिनु होला हाम्रो भ्लग। रेडी।
भयो?
You know you can see Mom's funny this one day more.
मलाई लाग्दैन भोक त। यहाँनिर चाहिँ बाबा छोरी मजाले पिज्जा इन्जोय गर्दैछ। लन्च टाइम भयो हाम्रो। अब यति खाएर चाहिँ नि हामीहरू अलिकति हाइकिङ गर्छौँ। आजको वेदर एकदमै राम्रो छ।
हामी वकिङ गर्दै गर्दै अब लाइट हाउसतिर जाँदैछौँ। एउटा गल्ती के गरिएछ भने हामीले गाडी चाहिँ परै पार गऱ्यौँ, गाडी यहाँ वरैसम्म आउने रहेछ। तर ठिकै छ, आजको मौसम पनि एकदम सफा छ। अलिकति हिँड्नु पनि स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुने भएकोले हामीलाई थोरै हिँड्न पनि खासै गाह्रो लागेको छैन। यहाँ अगाडि विशाल चट्टान देख्दै हुनुहुन्छ, त्यो चट्टानबाट खोपेर राम्रो खालको बाटो निकालिएको छ माथि लाइट हाउससम्म जानको लागि धेरै सुविधा छ। निकै ठुलो चट्टान देख्न सक्नुहुन्छ यहाँ अगाडि। त्यसै गरेर यहाँ सानो एउटा के भने एउटा सानो पहाड छ, त्यो पहाडको टपमा तपाईँले त्यो वाइट सेतो कलरमा लाइट हाउस देख्न सक्नुहुन्छ। अनि यो समुद्रको त कुरै नगरौँ, कति मनमोहक देखिएको छ दृश्य। त्यहाँनिर वकिङ ट्रेल छ, त्यो वकिङ ट्रेलबाट हामी माथि जान्छौँ। यहाँ बोट तान्नको लागि ट्र्याक्टरको प्रयोग गरिएको छ। मेरा दुईवटा जनता अगाडि हिँड्दैछन्। यो बोट तल पुर्याएर फर्के जस्तो छ, अर्को बोट लानुको लागि फर्के जस्तो देखिँदैछ। यहाँबाट देखिने दृश्य यस्तै छ, पहाड, समुद्र। लगभग हामी त्यो माथिको लाइट हाउसमा जाने वकिङ ट्रेलमा हामी आइपुग्यौँ। निकै नै व्यवस्थित बनाएको रहेछ। पहिला हामी 2017 सालमा आउँदा यस्तो व्यवस्थित ट्रेल थिएन, निकै दुःख गरेर हामी माथि पुगेको थियौँ। 8 वर्षपछि आउँदा निकै मजाले नै व्यवस्थित बनाएको देखियो। तपाईँ हल्का वकिङ गर्न सक्नुहुन्छ भने, सामान्य स्वास्थ्य हुनुहुन्छ भने पनि तपाईँ राम्रोसँग यो यतिको बाटोमा हिँडेर माथि पुग्न सक्नुहुन्छ। आज शनिबार भएकोले पनि निकै चाप देखिन्छ, मान्छेको निकै चाप देखिन्छ। सयौँको सङ्ख्यामा मान्छेहरू आउँछन्।
थोरै उकालो हिँड्न पाउँदा पनि निकै खुसी लाग्छ मलाई चाहिँ, स्वास्थ्यको लागि पनि एकदमै राम्रो। लगभग हामी माथि त्यो लाइट हाउसमा आइसक्यौँ। बतास एकदमै तेजले यहाँ चलेको छ, मेरो त क्याप नै उडाइदिइहाल्यो। अनि भिडियो स्टप गरेर मैले क्याप टिप्न कुद्नु परेको थियो। यहाँ देख्न सक्नुहुन्छ केटाकेटीहरू पनि मजासँगले हिँड्न सक्ने ट्रेल छ। यो ठाउँमा हावाको वेग चाहिँ यस्तै हो, जहिले पनि हावा यत्तिकै चल्छ। तर जे होस् अहिले डिसेम्बरको महिना भएकोले चिसो हावा चाहिँ छैन, त्यही चाहिँ गौरवको कुरा हो। जति हामी माथि चढ्दै जान्छौँ त्यति नै राम्रो दृश्य देख्न सक्नुहुन्छ। ल यसो कल्पना गरौँ त, यहाँनिर यो ठुलो ढुङ्गामा त्यो सानो सानो ढुङ्गाहरू कसैले लगेर राखेको जस्तो देखिन्छ, तर प्राकृतिक रूपमै यी ढुङ्गाहरू त्यसरी बनिएका हुन्। यो कसैले लगेर त्यहाँ राखेको चाहिँ होइन। झट्ट हेर्दाखेरि यो चट्टानमाथि यो तिनवटा जुन ढुङ्गाहरू देख्न सक्नुहुन्छ यहाँ पर, त्यो कसैले कहीँबाट टिपेर थपक्क राखेको जस्तो देखिन्छ, तर त्यो सत्य होइन। यो बनिँदाखेरि नै त्यसरी नै बनिएको हो। यहाँ झट्ट हेर्दाखेरि तल समुद्रको छाल पनि आउँछ जस्तो देखिँदैछ। हुनसक्छ हाई टाइडको बेला यो सबै यहाँसम्म समुद्रको छाल आउँछ जस्तो छ। फोटो खिच्नेको पनि लहर देख्न सक्नुहुन्छ। मलाई चाहिँ तलबाट आइरहँदा के लागेको थियो भने यो जुन वाइट टावर छ, लाइट हाउस, यहीँसम्म मात्रै होला हामी आउन सक्ने भनेको होइन रहेछ, अझै माथिसम्म पनि जान सकिने रहेछ, त्यो टुप्पैसम्म जान सकिने रहेछ। यो ठाउँमा आउनको लागि सिर्फ एक ठाउँबाट मात्रै आउन सकिन्छ, अरू तिन ठाउँमा चाहिँ पानीले घेरेको छ। वरिपरि समुद्र, निलो समुद्र देख्न सक्नुहुन्छ। यहाँ दुई कलरको चाहिँ दुईवटा रङ देख्न सक्नुहुन्छ। यहाँ नजिकै हरियो देख्न सक्नुहुन्छ भने पर चाहिँ एकदमै गाढा निलो देख्न सक्नुहुन्छ। यहाँबाट देखिने अघिको दृश्य, हामी तल सानो जुन टाउन थियो त्यो टाउनको दृश्य यस्तो देखिन्छ। व्हाइट हाउस पनि गजबकै छ। हावाले चाहिँ मलाई एकदम ठेलिरहेको अवस्था छ। ल मेरा जनताहरू त माथि पुगिसकेछन्, म चाहिँ भ्लग बनाउँदै बनाउँदै अलिक आउँदै गर्दा अलिक ढिलो भयो। यहाँबाट अझै माथिसम्म जान सकिने रहेछ, त्यो माथि डाँडैसम्म। त्यहाँ पुगेर हेर्दा चाहिँ साँच्चै नै मनमोहकै देखिन्छ जस्तो छ। राम्रै साउको ट्रेल बनाइदिएको छ, त्यस्तो लड्ने सम्भावना कम छ, तर लडियो भने चाहिँ लगभग लगभग समुद्रमा पुगिन्छ। त्यस कारणले होस पुर्याउनु चाहिँ जरुरत हुन्छ। यहाँ तल पनि मान्छेहरू गएर फोटो खिचेको देख्न सक्नुहुन्छ। नानीहरूलाई लान चाहिँ म उपयुक्त देख्दिनँ, किनभने एउटा गल्तीले पनि तपाईँको ज्यान जोखिममा पर्न सक्छ। तपाईँ निकै स्विमिङमा तगडै हुनुहुन्छ, पौडी खेल्न पनि निकै तगडै हुनुहुन्छ भने पनि सायद यहाँबाट तपाईँलाई निक्लिन गाह्रै होला। अझै हामी माथिसम्मै जाँदैछौँ। त्यो माथि टुप्पोमै पुग्नको लागि मलाई अलिकति समय लाग्छ। बिस्तारै बिस्तारै भ्लग बनाउँदै यहाँ सरी ल लगभग म आइपुगेँ माथि नै। अब यहाँ माथिबाटका दृश्यहरू म राम्रोसँग कैद गरेर प्रस्तुत गर्न चाहन्छु।
Finally, we are at the Castle Point, and it's so, so beautiful, and you can see the blue river and it's shining through.
Castle पोइन्टको जुन टप पोइन्ट छ, त्यो टप पोइन्टबाट देखिने दृश्यहरू मजाले अवलोकन गर्न सकिन्छ। यहाँबाट सम्पूर्ण 60 डिग्रीमै भ्यू गर्न सकिन्छ। यहाँ तल चाहिँ मोटर मजाले कुदाएको देख्न सक्नुहुन्छ, मोटर बोट मजाले कुदाएको देख्न सक्नुहुन्छ। पानीको कलर हेर्नुहोस् कति सफा छ। आकाश पनि एकदमै सफा। आजको मौसमले चाहिँ एकदमै सहायता गरेको छ, सहयोग गरेको छ। मलाई यहाँ उभिएर भ्लग बनाउन पनि निकै गाह्रो गाह्रै भएको छ, किनभने हावाको वेग एकदमै तेज छ। ल, म अझै परसम्म हजुरहरूलाई लाँदैछु। यहाँको दृश्यलाई हेर्नुहोस्। छोरीको यहाँ तल जाने एकदमै सोख, तर मलाई चाहिँ अलिक सेफ लागेको छैन नानीलाई तल लानको लागि। त्यही भएर नानीलाई चाहिँ हामी तल नलाने, किनकि त्यति सेफ लागिरहेको छैन मलाई सानो बच्चासँग तल जान। यहीँबाट पनि सबै अवलोकन गर्न सकिन्छ नै। त्यहाँ गएर आफ्नो जीवन नै रिस्कमा राखेर चाहिँ, हत्केलामा राखेर चाहिँ दृश्य अवलोकन गर्नु खासै फलदायी हुन्छ जस्तो लागेन मलाई चाहिँ। यहीँबाट पनि सबै कुरा देख्न सकिन्छ भने तल जोखिम मोलेर किन जाने होला। तर जानै नसक्ने चाहिँ होइन, किनकि जानका लागि यो ट्रेल बनाइएको हो। हाम्रो चाहिँ नानी सानो छ, त्यस कारणले गर्दा त्यो जोखिम मोल्न हामीले चाहिँ नरुचाएको हो। हाम्रो जनताहरू यहाँ छन्, जनता पनि खुसी। आजको दिन साँच्चै नै फलदायी भएको अवस्था छ। मौसमले साथ दिएको हुनाले गर्दाखेरि पनि पर बोटिङ गर्दै मान्छेहरू हिँडिरहेका छन्। आनन्द लिनुहोस्, यो प्रकृति साँच्चै मनमोहक छ। यस प्रकारको प्रकृति जहीँ तहीँ हामीले भेटाउन सकिन्न। यहाँ मलाई ना अब यो भ्लगलाई यतिकै अन्त्य गरेर अब फोटो खिच्नतिर लाग्नु पर्ला। यो DJI Action 6 ले फोटोभन्दा पनि भिडियो चाहिँ एकदम राम्रो लिने भएकोले गर्दा फोटो चाहिँ क्यामेराबाटै अथवा मोबाइलबाटै लिनु पर्ला। हामी यहाँबाट फर्किँदै गर्दा, उँधो जाँदै गर्दाको दृश्य पनि म कैद गर्नेछु, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो DJI Action 6 मैले भर्खर लिएको कारणले गर्दा त्यति मलाई यो चलाउन त्यति अनुभव छैन, बिस्तारै बिस्तारै सिक्दैछु। यति पनि थाहा थिएन कि मलाई यो माइक्रोफोनबाट पनि यो रिमोटको काम गर्छ, यसले अन एन्ड अफ गर्न सकिन्छ भन्ने मलाई ज्ञान थिएन, भर्खर मात्रै ज्ञान हुँदैछ। सबै कुरा भनेको बिस्तारै सिक्ने कुरा हो, सबै जानेर त को नै आएको हुन्छ र होइन। तर मान्छेले जिज्ञासु हुनुपर्छ केही कुरा सिक्नको लागि। यदि हामी जिज्ञासु छौँ भने हाम्रो जुन यो सिक्ने प्रोसेस छ, एउटा यो लर्न गर्ने प्रोसेस छ, यो कहिले अन्त्य हुँदैन। साथीहरू, यो अगाडि देखिरहनु भएको अग्लो टावर नै लाइट हाउस हो। लाइट हाउसको मुख्य काम भनेको समुद्रमा हिँड्ने जहाज र डुङ्गाहरूलाई सुरक्षित बाटो देखाउनु हो। राति हुँदा, कुहिरो लाग्दा, आँधी हुरी आउँदा वा मौसम खराब हुँदा समुद्रमा बाटो देख्न धेरै गाह्रो हुन्छ। त्यस्तो बेला लाइट हाउसको तेज बत्ती टाढासम्म देखिन्छ र जहाज चालकलाई यहाँ किनार छ, यहाँ डुङ्गा र खतरा छ, यो बाटो सुरक्षित होइन भनेर सङ्केत दिन्छ। साथीहरू, धेरै लाइट हाउसहरू डुङ्गायुक्त किनार, रिफ र होचो पानी नजिक बनाइएको हुन्छ। यसले जहाजहरूलाई समयमै सचेत गराउँछ र दुर्घटनाबाट जोगाउँछ। हरेक लाइट हाउसको बत्ती फरक फरक तरिकाले झिम्किन्छ। यही सङ्केत हेरेर नाविकहरूले नक्सामा आफ्नो स्थान पत्ता लगाउँछन्। पहिले GPS नहुँदा यही लाइट हाउस नै नाविकहरूको सबैभन्दा ठुलो सहारा थियो। केही लाइट हाउसमा बत्ती मात्रै होइन, ध्वनि सङ्केत पनि हुन्छ, जसले कुहिरोमा पनि जहाजलाई सही दिशा देखाउँछ। आजको दिनमा आधुनिक प्रविधि भए पनि लाइट हाउस अझै पनि सुरक्षाको महत्त्वपूर्ण आधार हो। साथै यो ठाउँ अहिले पर्यटन, इतिहास र प्राकृतिक सौन्दर्यको प्रतीक पनि बनेको छ। सारमा भन्नुपर्दा साथीहरू, लाइट हाउस भनेको समुद्रको संरक्षक हो, जहाजलाई बाटो देखाउने, खतरा बताउने र जीवन जोगाउने।
यहाँबाट देखेका दृश्यहरू कैद गर्दै गर्दा हामीलाई अरुणले जुन भनेको थियो यहाँ तल निकै डेन्जर छ केटाकेटीको लागि भनेर, त्यहाँ हामीले नजाने निर्णय सुरुमा गरेको थियौँ। तर अहिले हामीले यहाँ यसो फोटो खिच्दै जाँदाखेरि चाहिँ हामीलाई त्यहाँ नगइकन चित्त नबुझ्ने अवस्थामा छौँ हामीहरू। अब बिस्तारै बिस्तारै हामीले तलै जाने निर्णय गऱ्यौँ र तलबाट देखिने दृश्यहरू राम्रोसँग कैद गर्ने सोचेको छु। अब म चाहिँ भ्लग बनाउँदै बनाउँदै यहाँ तलैसम्म जाने मैले निर्णय गरेको छु। छोरी पनि तल जाने भनेर झगडा गर्दै थिइन्, तर मैले चाहिँ यहाँ तलै गएर भ्लग बनाउने निर्णय गरेँ। नानीलाई चाहिँ तल नलाने हामीले निर्णय गऱ्यौँ, किनभने केटाकेटीको लागि खासै त्यति धेरै सुरक्षित जस्तो लागेन, किनभने केटाकेटीहरू हात छोडेर कुद्ने सम्भावना धेरै हुन्छ। त्यसो भयो भने सिधै समुद्रमा खस्ने डर हुन्छ। समुद्रमा यदि हामी खसेमा त्यहाँबाट निक्लिने जुन चान्स छ त्यो चाहिँ एकदमै कम, किनभने पौडेर निक्लिने ठाउँ पनि छैन। र निकै पौडी खेल्न तगडै मान्छेहरूलाई पनि, निकै जान्ने मान्छेहरूलाई पनि यहाँ कुनै कारण दुर्घटनावश तल खसेमा निक्लिनको लागि असम्भव। यो ट्रेल एकदमै राम्रो छ, छेउमा समातेर हिँड्न पनि सकिन्छ। निकै नै मनमोहक दृश्य यहाँबाट कैद गर्न सकिन्छ। म तल समुद्रको करिब करिब नजिक नजिक पुग्न लागिसकेँ। यो चट्टान देख्दाखेरि कस्तो हुन्छ भने यो यहाँ चाहिँ के चाहिँ देख्न सकिन्छ भने यो पानी बगेको, मजाले पानी बगेको देख्न सकिन्छ। यहाँ त्यो समुद्र हाई टाइडको बेला समुद्रको छाल यहाँ आरामले आइपुग्छ। ल यहाँबाट हेर्नुहोस्, म निकै नजिक आइसकेको छु, समुद्रको निकै नजिक आइसकेको छु। निकै नै मनमोहक दृश्य देख्न सक्नुहुन्छ। मौसम सफा भएको दिन प्रायः पानीको कलर निलो, एकदमै गाढा निलो र हरियो देख्न सक्नुहुन्छ। यहीँ कलर छुट्टिएको देख्न सक्नुहुन्छ। यहाँ छेउमा यो यहाँ जुन म उभिएको छु, यो उभिएको छेउमा चाहिँ हरियो देख्न सक्नुहुन्छ भने जुन अलिक पर एउटा लाइन छ, त्यो लाइन उता चाहिँ निलो देख्न सक्नुहुन्छ। म धेरै नजिक त म जाँदिनँ। ल यहाँबाट यस्तो दृश्य देखिँदैछ। तर माथिबाट हेर्दा जति डरलाग्दो देखिन्थ्यो त्यति डरलाग्दो यहाँ तल आइपुग्दाखेरि त्यति धेरै डरलाग्दो चाहिँ रहेन रहेछ। माथिबाट हेर्दाखेरि चाहिँ सिधै समुद्रमा खसिन्छ जस्तो देखिने, तर यहाँ आइपुग्दा चाहिँ मलाई के थाहा भयो भने सिधै समुद्रमा खस्ने सम्भावना चाहिँ अलिक कमै रहेछ। त्यसो धेरै डेन्जर नै थियो भने त सायद आउन दिने पनि थिएन होला यहाँनिर, किनभने सेफ्टी चाहिँ यहाँनिर एकदमै सिरियसली लिन्छ यो ठाउँमा। जुन अघि माथिबाट देख्दाखेरि यस्तो रहेछ यहाँनिर। यहाँबाट उँधो जाने चाहिँ मलाई आँट आएको छैन होला, कोही जान पनि सक्छन् होला, तर यहाँ तल जान चाहिँ एकदम मनाही छ। यहाँ पर मान्छेहरू फिसिङ गरेको देख्न सक्नुहुन्छ। मलाई यो फिसिङ भन्ने कुरा चाहिँ खासै रहर छैन। एकचोटि म फिसिङ गर्न बोट लिएर साथीसँग निक्लिँदाखेरि धेरै समस्यामा परेको छु। त्यस दिनदेखि मैले फिसिङ भन्ने कहिल्यै कल्पना पनि गरेको छुइनँ। यस्तै लाइट हाउसले हामीलाई बचाएको छ त्यो रात। सम्झिँदा पनि मलाई एकदमै मन त्रसित भएर आउँछ। करिब त्यस्तै साँझको 6-7 बजेको थियो हामी समुद्रमा बोट लिएर बस्दाखेरि, र हामी धेरै निकै टाढा पुगिसकेको रहेछौँ। हाम्रो बोटको पेट्रोल पनि सिद्धियो। त्यसपछि हामीले पेडल गर्दै आउनुपर्दा करिब रातको 11 बजेको थियो। लाइट हाउसले हामीलाई बचायो। लाइट हाउस थिएन भने सायद हामी समुद्रमै हराउने थियौँ होला। अनि लाइट हाउस हेर्दै हामीले चाहिँ पेडल गर्दै गर्दै लाइट हाउससम्म आएर चाहिँ हाम्रो ज्यान जोगिएको थियो भन्नुपर्छ। त्यो अनुभव छ मलाई। र म त्यसरी कसैले ल बोटमा जाउँ भन्दा पनि अहिले मलाई त्यति आँट आउँदैन। यहाँ निकै डेन्जर छ। यो यहाँबाट छेउमा चाहिँ जान त्यति उचित छैन, किनकि यहाँबाट झर्ने सम्भावना धेरै छ। यहाँबाट देखिने दृश्यहरू यस्तै छ। यो लाइट हाउस, अनि यहाँ मजाले एउटा डाँडो देख्न सक्नुहुन्छ। म यही डाँडोबाट झरेको हो, यहाँ परबाट ट्रेलबाट। अनि यताबाट यहाँबाट निक्लिन सकिन्छ होला, तर म चाहिँ यहाँ तलबाट सायद जाँदिनँ। म अघि फर्केकै बाटो जाउँ कि अघि आएकै बाटो फर्क्यौँ कि के गरौँ भनेर सोच्दैछु। यहाँ एउटा सानो गोरेटो रहेछ, सायद म यो गोरेटोबाट चाहिँ उँभो जानु पर्यो, किनकि मेरा जनताहरू माथि पर्खेर बसिरहेको छन्। यो लाइट हाउसमा राति चाहिँ बत्ती बल्छ र धेरै टाढाबाट आउने जुन पानी जहाजहरू छ, बोटहरू छ, तिनीहरूले यहाँ किनारा छ भन्ने कुरा पत्ता लगाउन सक्छन्। यो एक प्रकारले भन्ने हो भने यसले बोट चलाउने मान्छेहरूलाई मार्गदर्शन दिन्छ। यस्तो लाइट हाउस थिएन भने किनारा कहाँ छ भन्ने कुरा राति पत्ता लगाउन निकै गाह्रो हुन्छ। यो दसौँ किलोमिटर परदेखि पनि यसको लाइट देख्न सकिँदो रहेछ। मेरो आफ्नो अनुभव छ, धेरै टाढाबाट पनि लाइट हाउसको टपको लाइट देख्न सकिन्छ र त्यो दिशातिर चाहिँ हामीले चाहिँ बोटलाई ल्याउनु पर्ने हुन्छ। असाध्यै रमाइलो दृश्य यहाँ देख्न सक्नुहुन्छ। धेरै मान्छेहरू यहाँ फोटो लिइराखेका छन्। यो आउने जाने क्रम यस्तै हो, हामी आउँदा यस्तै थियो, अहिले पनि उत्तिकै भिड छ। आज विकेन्ड, आज शनिबार परेकोले गर्दा पनि बिदा हुन्छ मान्छे, धेरै मान्छेको बिदा हुन्छ। बिदामा यसो बिदाको दिन समय बिताउने एकदमै राम्रो ठाउँ हो यो। यहाँको चट्टानहरू हेर्दाखेरि लाग्छ कि हातले कुदिएको जस्तो, तर होइन, यो प्राकृतिक रूपमै यस्तो बनेको हो। ल, अघि मैले यो उँभो जाने जुन माथि जाने जुन ट्रेल थियो, यो ट्रेलको त मैले लिइसकेको छु। अब हामी लगभग लगभग फर्किने क्रममा छौँ। हामीले भिडियो लिने काम, फोटो लिने काम पनि हामीले गरिसक्यौँ। निकै घाम लागेको छन् आज, घामले डढाएर पनि निकै गाह्रो बनाइसकेको अवस्था छ। आजको भ्लगको हामी अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। हाम्रो भ्लगलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले लाइक गरिदिएमा, सब्सक्राइब गरिदिएमा मलाई यस प्रकारको भिडियोजहरू बनाउन, यस प्रकारको भ्लगहरू बनाउन धेरै नै प्रेरणा मिल्नेछ। यो कुनै प्रोफेसनल भ्लग नभएर एउटा परिवारको पारिवारिक घुमफिर मात्र हो। तपाईँहरूले सब्सक्राइब गरिदिएमा मलाई अघि नै भनिहालेँ मैले, धेरै नै प्रेरणा मिल्नेछ। जब हामी राम्रो मौसम होस् होइन, अनि यसरी समुद्र किनारमा हामी जब आउँछौँ नि, हाम्रो मन नै एकदमै खुसी हुन्छ के। हामी काममा स्ट्रेस हुन्छौँ होइन, अनि जब हामी यसरी बाहिर घुम्न आउँछौँ होइन, यो समुद्र किनारमा समुद्रको छाल हेर्दै जब हामी आउँछौँ अनि हाम्रो मन नै एकदमै प्रफुल्लित हुन्छ। यहाँ हाम्रो जनताले खै H plus R equals to A अरे। ल।
हामी चाहिँ आज यो क्यासल पोइन्टको बिचमा रमाइलो गरिरहेका छौँ। हावाको वेग एकदमै जोड छ, मेरो त क्याप नै उडाइदिइहाल्यो। यो समुद्रमा यस्तो हुन्छ कि जति छालसँग खेले पनि कहिले पनि मन भरिँदैन। प्रकृतिसँग नजिक हुनुपर्छ। धेरै राम्रो दृश्यहरू देख्न पाउनुहुन्छ यहाँनिर। अझ पानीमा रमाउने मान्छेहरूका लागि त अत्यन्तै राम्रो उपयुक्त ठाउँ भन्छु म यसलाई। म चाहिँ त्यति समुद्रमा भिज्न त्यति मन लाग्दैन, त्यही भएर म चाहिँ भिडियो लिन म ह्याप्पी, म खुसी छु। अब एकजना त क्यामेराम्यान हुनु पनि पऱ्यो नि त होइन, सबैजना पानीमा पसेर पनि भएन, त्यही भएर जनता रमाउँदैछन् त्यही ठुलो। मैले विशेष ब्याट्रीको त मैले अघि कुरा गरिहालेँ होइन, तिनवटा ब्याट्री आउँछ कम्बोमा, तिनवटा ब्याट्री त तपाईँहरूलाई एकदम हर हमेसा तपाईँहरूलाई आवश्यक पर्छ होइन। ड्राइभिङ गर्दाखेरि त तपाईँहरूले लाइक ब्याट्री चार्ज गर्दै तपाईँहरूले भिडियो लिन सक्नुहुन्छ गाडीमै पनि होइन। तर गाडीबाट उत्रिसकेपछि भनेको तपाईँहरूले चाहिँ भ्लगिङ गर्न सुरु गर्ने बित्तिकै तपाईँको ब्याट्री डाउन हुन सुरु गरिहाल्छ कि, एकदम छिटो ब्याट्री सकिने। अनि त्यसमा फेरि तपाईँहरूले चाहिँ एसडी कार्ड लिँदै हुनुहुन्छ भने चाहिँ 4K को लागि छुट्टै आफ्नो स्ट्यान्डर्ड एसडी कार्ड छ त्यो लिनुहोस्, किनभने अरू जुनसुकै एसडी कार्डमा 4K video त्यति राम्रो आउँदैन। अनि 4K video तपाईँहरूले क्याप्चर गर्दै हुनुहुन्छ, 8K video capture गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको मेमोरी कार्ड पनि यस्तो छिटो सकिन्छ नि, यति धेरै स्पेस लिँदो रहेछ कि यो 4K 8Kले। त्यो मलाई भर्खर अनुभव हुँदैछ। मेरो 128 GB मैले नर्मल 2 दिन भयो होला यसो यो चलाएको, मेरो सकिन सकिन लाग्यो, अब त्यस्तै 5-6 GB मात्रै बाँकी होला अब। भनेपछि तपाईँहरूले चाहिँ एसडी कार्ड लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एकदम हाई रेन्जको एसडी कार्ड लिनुपर्ने हुन्छ। मिनिमम म चाहिँ 128 GB recommend गर्छु, सक्नुहुन्छ भने 256, 500 जीबीसम्मको लिनुहोस्, तपाईँहरू समस्यामा पर्नुहुन्न। त्यही हो। ब्याट्रीको चाहिँ के छ भन्दाखेरि यसको फिचर के छ भन्दाखेरि चाहिँ जस्तै चिसोमा पनि ब्याट्रीले काम गर्ने भनेर भनेको छ। मैले धेरै चिसोमा चाहिँ मैले प्रयोग गरेको छुइनँ होइन, अब हेरौँ पछि विन्टरमा म प्रयोग गर्छु। अनि त्यही हो। अनि यसको यो जुन पानीमा पनि हामी यो DJI चाहिँ यो एक्सन 6 चाहिँ युज गर्न सकिन्छ भनेको छ, हेरौँ कस्तो हुन्छ होइन। मैले पानीमा पनि प्रयोग गरेको छुइनँ, जानी जानी पानीमा मलाई भिजाउन चाहिँ मन लाग्दैन होइन। तर अब कुनै काहीँ अब घुम्न गइएको छ होइन, भ्लग गरिँदैछ र सामान्य पानी पऱ्यो भने सायद पक्कै पनि म डराउँदिनँ होला, किनभने यसको फिचर भनेकै 20 मिटर पानी डिपसम्म चाहिँ तपाईँले चाहिँ भिडियो लिन सक्नुहुन्छ। 20 मिटर भनेको त धेरै गहिरो हो, त्यहाँसम्म त म कहिले पनि पुग्दै पुग्दिनँ होइन। हामी सायद जाँदै जाँदैनौँ त्यति गहिरोसम्म होइन, कि त सबमरिन टाइपकै मान्छे हुनु पऱ्यो हामीहरू, अब पुरै चाहिँ होइन सी डाइभ गर्ने खालको हुनु पऱ्यो होइन, त्यो खालको मान्छे हामी परेनौँ। त्यस कारणले गर्दाखेरि पानीमा पनि यो चाहिँ एकदम भ्लगिङ गर्नको लागि उपयुक्त क्यामेरा भनेर भनेको छ। क्वालिटीमा चाहिँ मैले डाउनलोड गरेँ, मैले युट्युबमा त हालेको छुइनँ अहिलेसम्म भिडियो, तर मैले कम्प्युटरमा डाउनलोड गरेर हेर्दा चाहिँ म ह्याप्पी नै छु, म खुसी नै छु, राम्रै क्लियरै आएको छ होइन। तर जुन अर्को कुरा जुन छ इलेक्ट्रोनिक स्टेबलाइजर छ यसमा, तपाईँहरू साँच्चै 100% स्टेबलाइजिङ चाहनुहुन्छ भने चाहिँ इलेक्ट्रोनिक स्टेबलाइजर प्लस ह्यान्डल पनि, स्टेबलाइजर ह्यान्डल पनि लिनुभयो भने चाहिँ सायद अझै स्मुथ फोटो आउँछ होला। किनभने कुद्दाखेरि चाहिँ अलिअलि जर्किङ चाहिँ मैले देखेँ, जस्तो देखाएको थियो नि भिडियोमा देखाउँछ नि युट्युब हुँदो, त्यो साइकलमा कनेक्ट गरेर एकदम त्यो रफ बाटोमा हिँडाउँछ अनि पुरै त्यो हल्लिएको भिडियोलाई अर्को साइडमा चाहिँ एकदम स्मुथ आएको देखाउँछ नि, त्यस्तो चाहिँ छैन है साथी हो। त्यो चाहिँ एकदम अलिकति त्यो चाहिँ DJI जस्तो एउटा रिनाउन्ड एउटा होइन कम्पनी, यति प्रख्यात कम्पनीले त्यस्तो चाहिँ अलिकति मिस इन्फर्मेसन चाहिँ दिनुहुने थिएन होइन। किनभने त्यहाँ चाहिँ अब साइकलमा कनेक्ट गरेको हुन्छ, गडाङ गुडुङमा कुदाउँदाखेरि पनि साइडमा एकदमै स्मुथ प्रकारले चाहिँ तपाईँको चाहिँ भिडियो आएको देखाउँछ क्या, त्यस्तो चाहिँ अलिक हुँदैन होइन। जर्किङ त म पुरै जर्किङ चाहिँ म भन्दिनँ होइन, तर पनि हल्का हल्का हल्लिएको चाहिँ छ क्या भिडियो। त्यस कारणले यो इलेक्ट्रोनिक स्टेबलाइजरको साथसाथै तपाईँहरूले चाहिँ अर्को ह्यान्डल स्टेबलाइजर पनि लिनुभयो भने चाहिँ, जिम्बल स्टेबलाइजर लिनुभयो भने चाहिँ तपाईँको भिडियो 100% स्मुथ पक्कै पनि आउँछ। पकेट 3, अस्मो पकेट 3सँग कम्पेयर गर्ने हो भने अस्मो पकेट 3को सायद अझै धेरै स्टेबिलिटी होला क्या भिडियोको स्टेबलाइजर जस्तो लाग्यो मलाई। किनभने त्यसमा चाहिँ कम्बाइन्ड छ नि त, इलेक्ट्रोनिक स्टेबलाइजर पनि छ प्लस अनि तपाईँको चाहिँ त्यो के भन्छ ह्यान्डल पनि, ह्यान्डलको त्यो माथि जुन क्यामेरा फिक्स गरेको छ त्यो हल्का मुभमेन्ट हुन्छ त्यसको होइन, त्यस कारणले त्यो बडी स्टेबलाइजिङ हुन्छ जस्तो लाग्यो। अनि मैले अर्को पनि के देखेँ भन्दाखेरि जुन अलिकति इभिनिङ टाइममा होइन, लो लाइटमा जुन हामी भिडियो लिँदाखेरि मैले चाहिँ यो जुन एक्सन 6ले चाहिँ अझै क्लियर देखाउँछ भनेर मैले जुन गुगलमा देखेको थिएँ होइन, तर त्यो होइन रहेछ। अस्मो पकेट 3को अझै क्लियर आउने हो क्या यसको भन्दा पनि, तर यसको पनि नराम्रो होइन, यसको पनि तुफान आउँछ होइन, एकदमै राम्रो आउँछ।
तर एउटा कुरा के भने डे लाइटमा तपाईँले खिच्नुभयो फोटो भने डे लाइटमा चाहिँ एक्सन 6ले चाहिँ अस्मो पकेट 3लाई चाहिँ जित्दो रहेछ। डे लाइटकोमा चाहिँ एकदमै झन् अझै क्लियर, अझै हाई मेगा पिक्सलको आउने क्या पिक्चरहरू। त्यही हो, म यसमा अझै सिक्दै जाँदैछु होइन। यो क्यामेराको बारेमा धेरै थोर कुराहरू म सिक्दैछु होइन, जान्दैछु। मैले देखेको जानेको कुराहरू म तपाईँहरूलाई सेयर गर्दै जानेछु होइन। त्यसो गर्दा तपाईँहरूले यो एक्सन 6को लागि किन्ने या नकिन्ने डिसिसन गर्न सजिलो हुन्छ। तर मेरो रिकमेन्डेसन चाहिँ यो टफ क्यामेरा हो, अस्मो पकेट 3 भन्दा यो धेरै नै टफ क्यामेरा हो होइन। पानीमा पनि युज गर्न सकिने, चिसोमा पनि ब्याट्री डाउन नहुने होइन। भलै ब्याट्री छिटै सकिएला तर ब्याट्री चाहिँ चिसो -18सम्म पनि काम गर्छ भनेर मैले यहाँ सुनेको छु होइन। त्यही हो आजको अब भ्लग अब लगभग होइन, अब यस्तै हो, अन्तिम अन्तिम गर्नु पर्ला जस्तो छ। अब जनता पनि गलेर बाटो लागे जस्तो छ। अनि अब यस्तो यहाँनिर चाहिँ म 90 डिग्री बनाएर चाहिँ म खिच्दैछु होइन। यसरी कस्तो आउँदो रहेछ हेरौँ। यो 90 डिग्री एङ्गलमा छ, कस्तो आउने होला र माथिबाट स्काईबाट खिचे जस्तो आउँछ होला सायद होइन। मलाई त यति पनि थाहा थिएन कि यो जुन अहिले मैले हातमा बोकेको सानो ट्रान्समिटर छ त्यसमा एउटा बटन छ जुन कनेक्टिङ बटन, त्यो बटन त्यसबाट पनि यो अन एन्ड अफ गर्न सकिँदो रहेछ कि। मलाई यो अस्ति कति दिनसम्म त मलाई थाहा नै भएन होइन। अनि सुरुमा त मैले यो सानो ट्रान्समिटर लिएको पनि थिएन, त्यस कारणले मैले त्यो मेन बटनै युज गर्थेँ, रेड बटनै युज गर्थेँ होइन। तर मलाई लाग्छ कि यो ट्रान्समिटरबाट तपाईँहरूले चलाउनु भयो भने चाहिँ सायद अलिकति खपत पनि हुन्छ होला क्या। त्यो जुन क्यामेराको जुन रेड बटन एभ्री टाइम तपाईँले चाहिँ होइन प्रत्येकपल्ट तपाईँले चाहिँ थिच्नुभयो भने त्यसको लाइफ पनि पक्कै पनि कम हुन्छ होइन। अब यो डिजेआईको होइन अब लास्टिङ कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर डिजेआई अस्मो पकेटबाट चाहिँ लास्ट इयर पनि ल्यायो, धेरै भिडियो ल्यायो होइन। नर्थ माथि हामी यो टोङ्गारिरो नेसनल पार्कमा जाँदाखेरि पनि त्यहाँबाट भिडियो ल्याएको थियो होइन, त्यसबाट भिडियो ल्याएको थियो, गजबको भिडियोहरू त्यहाँ होइन। त्यसबाट चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू पनि आएको थियो होइन। अब त्यही हो, हात पनि गल्दै गयो। ल यस्तै आउँदैछ म काम यहाँबाट अब कार पार्कतिर गइँदैछ होइन। अघि माथि जुन क्यासल पोइन्टबाट अन्तिम भनेर भनेको थियो त्यही होला लास्ट भ्लग भनेको थियो, तर यहाँ तल बिचमा आउँदा यो साह्रै राम्रो मनमोहक देखियो होइन। अनि त्यही हो, नानीहरूले खेले भने होइन, अनि उनीहरूले मजाले खेले रमाए। त्यही हो, मलाई चाहिँ पानीमा पस्न अलिक झ्याउ लाग्छ कि, अनि म चाहिँ पानीमा पसिनँ। यो फ्रन्ट क्यामेरा मैले युज गर्दैछु है। यसरी ब्याक हिँड्दा पनि हुने रहेछ। धेरै पछाडिपट्टि आफ्नो सिन राम्रो छ भने तपाईँले यस्तो प्रकारले चाहिँ खिच्नुभयो भने ठ्याक्कै लिन सक्नुहुने रहेछ है। ल अनि जस्तो अब यहाँनिर त्यो बोटलाई होइन, त्यो बोटलाई त्यो गाडीले चाहिँ ठ्याक्क उ गरिदियो है, त्यहाँ पुर्याइदियो। अनि फर्किँदैछ, त्यो गाडी फर्किँदैछ। यहाँबाट देखिन्छ कि देखिँदैन, किनकि मेरो यो जुन स्टिक छ यो एकदमै लामो छ, पर छ, त्यस कारणले म यहाँसम्म क्लियर देखिरहेको छुइनँ। यो बिचमा आउँदा चाहिँ 4x4 लिएर आयो भने चाहिँ, फोर व्हिल लिएर आउने भने चाहिँ गजब हुन्छ होइन। गट्टट्ट कुदायो है, रमाइलो गऱ्यो। त्यो आज निकै घाममा हिँडिएछ, पुरै घामले छाला त गाह्रै बनायो नि त, रातै बनायो नि त। अहिले त रातो छ, अब एक दिनमा पुरै कालो हुन्छ होइन। न्युजिल्यान्डको घाममा त्यही समस्या हो, यति छिटो कालो हुन्छ नि यहाँको घामले, बाफ्रे। हावा चिसो तर घामको इन्टेन्सिटी त त्यही नै हो नि। अनि घाम चिसो, हावा चिसो भएकोले गर्दा आनन्दले बाहिर निक्ल्यो, कहिले डढाउँछ डढाउँछ होइन। अनि बाहिर निक्लिँदा चाहिँ त्यही हो, सनस्क्रिन लाउनु चाहिँ एकदमै बुद्धिमानी हुन्छ। क्याप लाउनु पऱ्यो, सनस्क्रिन लाउनु पऱ्यो होइन। आज मेरो क्याप दुई तिनचोटि उडाइदिइहाल्यो माथि जाँदाखेरि, धन्न भेट्ने ठाउँमै झारिदिएर टिप्न सफल भएँ, नभए मेरो क्याप त गइहालेको। क्याप चाहिँ छैन भने अनुहारको छाला चाहिँ खतम बनाउँछ होइन। त्यही हो, हेरौँ भोइस पनि कस्तो आउँदैछ मलाई थाहा छैन। चट्ट यहाँ समुद्र छ पछाडि होइन। 360 डिग्री घुमेर हेरौँ है त कस्तो देखिँदो रहेछ। यहाँनिर यसरी खिच्दा चाहिँ क्यासल पोइन्ट त माथिको जुन लाइट हाउस थियो त्यो पनि निकाल्न सकिन्छ जस्तो लाग्यो। अगाडिको फ्रन्ट क्यामेरा जुन छ नि त्यो एकदम सानो छ क्या, जस्तो पछाडिको चाहिँ ठुलो छ होइन स्क्रिन, अनि जुन फ्रन्ट स्क्रिन छ त्यो चाहिँ सानो छ होइन। यो सेल्फी टाइपको जुन छ नि त्यो चाहिँ अलिक सानो छ स्क्रिन, त्यो भएर खासै पर छ नि त, फेरि यो लामो छ स्टिक, अनि यहाँबाट क्लियर देखिराखेको छैन क्या कत्रो आउँदैछ भनेर। म यहाँनिर एउटा मेरो अनुभव फेरि म यहाँ हजुरहरूलाई बताउन गइरहेको छु। यसको यति छिटो एसडी कार्ड सक्यो नि, मेरो एसडी कार्ड सक्यो, 128 GB सबै सिद्धियो होइन। अनि त्यो सिद्धेर अहिले वार्निङ आयो कि इन्टरनल स्टोरेज युज गर भनेर आयो। म अहिले इन्टरनल स्टोरेज गर्दैछु होइन। DJI Osmo 6मा चाहिँ तपाईँको 50 GB additional यसको आफ्नो स्टोरेज हुन्छ होइन। अब जस्तो हामीले नर्मल अरू जस्तो मोबाइलहरूमा त होइन जति खिचे पनि कति नै जिबी खर्च हुँदैन नि होइन। तर यसको चाहिँ हेर्नु त, मैले जस्ट आएँ अस्ति एकचोटि एक दिन र आज एक दिन प्रयोग गर्दाखेरि 128 GB सकियो होइन। खै मेरो सेटिङ के भएको छ, यो हुनसक्छ यो सेटिङ मैले अब हाई रिजोल्युसनमा राखेर यस्तो भएको हो कि होइन। हाई रिजोल्युसन भन्दा पनि त्यही हो, मैले 4Kमा राखेको छु अनि 120 FPमा राखेको छु अहिले नो, त्यो भएर पनि होला। लो रिजोल्युसनमा राख्ने भन्दा पक्कै पनि यो स्टोरेज लास्टिङ गर्छ होइन। अनि अर्को कुरा, यो मैले पहिला नेपाल जाँदाखेरि एउटा टेमुबाट होइन एकदम सस्तो खालको मैले एउटा यस्तै गोप्रो किनेको थिएँ होइन, भ्लगिङ क्यामेरा किनेको थिएँ। अनि त्यहाँबाट मैले स्टोरेज, मैले त्यहाँ पनि त्यस्तै भयो कि जस्तो मैले टेमुको स्टोरेज किन्दाखेरि 128 GB किनेको थिएँ अनि एकदम छिटो सकेको थियो। अनि मैले चाहिँ के सोचेको थिएँ भने यो टेमुले चाहिँ फेक बेच्दो रहेछ स्टोरेज, किनभने त्यति छिटो त नसकिनु पर्ने भनेर मलाई त्यस्तो फिल भएको थियो, त्यस्तो लागेको थियो। तर होइन रहेछ। म यो त अहिले जुन मैले यो एसडी कार्ड युज गरेको छु त्यो त एकदमै स्यान्डिस्कको हो होइन, एक्सट्रिम स्यान्डिस्कको, एकदमै रिलायबल कम्पनीको हो होइन। अनि मैले फेरि एकदम राम्रो ठाउँबाट किनेको हो, फेक त हुने कुरै आएन होइन, ओरिजिनल हो होइन, 4Kको लागि डिजाइन गरेको हो। अनि यति छिटो सक्यो नि। अनि अहिले आएर चाहिँ मलाई के हुँदैछ, फिल हुँदैछ भने मैले त्यतिखेर टेमुलाई बित्थामा गाली गरेको जस्तो लाग्यो क्या। अनि मैले धेरैजना साथीहरूलाई पनि मैले रिकमेन्ड गरेको थिएँ कि टेमुबाट चाहिँ एसडी कार्ड नकिन्नु है, फेक आउँदो रहेछ, जति जिबी त्यहाँ जति स्टोरेज देखाएको हुन्छ त्यति स्टोरेज चाहिँ हुँदैन रहेछ भनेर मैले साथीहरूलाई भनेको थिएँ। तर त्यो वास्तवमा होइन रहेछ क्या। जुन मैले किनेको त्यो सस्तो क्यामेरा हो क्या त्यो, तर त्यसको फोटोहरू हेर्दाखेरि यस्तो तुफान यति क्लियर आएको थियो नि। अनि त्यो भएर हाई रिजोल्युसन्सको चाहिँ त्यो 4K भनेको थियो, 4Kकै स्ट्यान्डर्डको त्यो भिडियोजहरू आएको छ क्या त्यसबाट पनि। त्यस कारणले गर्दाखेरि त्यो रिजोल्युसन हाई भएको कारणले गर्दा एसडी कार्ड छिटो सकेको रहेछ होइन। त्यो मलाई ज्ञान भएन, अहिले आएर मात्रै मलाई थाहा हुँदैछ होइन। तर एउटा कुरा के भने चाइनिजले चाहिँ गर्छ क्या, जस्तो यति सस्तो हुन्छ त्यो टेमुको सामानहरू यति सस्तो हुन्छ होइन, काम गर्छ क्या। सबै त म भन्दिनँ, लाइक अब धेरै सामान त अब कस्तो भने आफूले जे देखिएको हुन्छ होइन त्यस्तो त आउँदैन। तर मलाई अहिले जति इलेक्ट्रोनिक डिभाइसेसहरू मैले जुन किनेको छु नि टेमुबाट, त्यो चाहिँ ठिकै खालको आएको छ है, त्यति ब्याड चाहिँ आएको छैन। तर त्यही हो, त्यसको पनि ब्याट्री, त्यसको त ब्याट्री रिप्लेसै गर्न नमिल्ने हो, ब्याट्री सक्यो भने क्यामेरा चार्जमा हालेर राख्नुपर्छ, त्यही समस्या। अनि एक घन्टामा सिद्धिन्छ क्या त्यसको पनि ब्याट्री चाहिँ, त्यो त समस्या थियो नै होइन। अब टेमुसँग त कम्पेयर गर्ने कुरा आएन होइन। अब डिजेआईलाई कहाँ टेमुसँग कम्पेयर गर्ने होइन, तुलना गर्न मिल्दै मिल्दैन नि। तैपनि मैले मेरो अनुभव चाहिँ मैले बताएको, मलाई थाहा थिएन कि एसडी कार्ड यसरी यति छिटो सकिन्छ भनेर। त्यही हो, अब घर जान लागेको छ होइन, म गाडीमा आइसकेँ। जनताहरू चाहिँ फर्किसकेको छैनन्, भिजेर सबै बिजोग छ जनताको, अब चेन्ज पनि गर्ने होला। अनि उनीहरू आइसकेपछि अनि सिधै पामर्स्टन नर्थ जाने हो। त्यही हो, अब घरमा गएर एउटा भ्लग बनाउने हो। Okay bye.